विभाजनको डिलमा कंग्रेस, गगनले प्रस्ताव अस्वीकार गरेपछि तनावमा पूर्णबहादुर। के अब कंग्रेसमा दुईवटा महाधिवेशन हुँदैछन्? नेपाली कंग्रेसभित्र विगत झण्डै 6 महिनादेखि जारी आन्तरिक विवाद र किचलो समाधानका लागि भएका सम्पूर्ण प्रयासहरू निष्कर्षविहीन बन्न पुगेपछि पार्टी स्पष्ट रूपमा विभाजनको दिशातर्फ मोडिँदै गएको छ। पार्टीको संस्थापन पक्ष र संस्थापन इतर समूह बीचको दूरी कम हुनुको साटो झन्झन बढ्दै गएपछि असन्तुष्ट समूहले छुट्टै सम्पर्क कार्यालय नै स्थापना गरेर आफ्ना समानान्तर गतिविधिहरूलाई तीव्रता दिन थालेको छ। वर्तमान सभापति गगन कुमार थापा नेतृत्वको संस्थापन पक्षले 15औं महाधिवेशनका लागि धमाधम आफ्ना कामहरू अघि बढाइरहेका बेला त्यसलाई गलाउने रणनीतिका साथ इतर समूहले पनि छुट्टै कार्यालय खोलेर महाधिवेशनकै समानान्तर गतिविधिमा आफूहरूलाई केन्द्रित गरेको छ। यसले नेपाली कंग्रेसको आन्तरिक राजनीतिमा गम्भीर सङ्कट उत्पन्न गरेको छ भने पार्टीको भविष्यलाई लिएर आम कार्यकर्तामा चिन्ता बढाएको छ। सोमबार काठमाडौँको चुनदेवीमा इतर समूहका नेताद्वय पूर्णबहादुर खड्का र शशाङ्क कोइरालाले एक औपचारिक कार्यक्रमका बीच सम्पर्क कार्यालयको उद्घाटन गरे। पार्टीका निवर्तमान कार्यवाहक सभापति खड्काले सम्पर्क कार्यालयको मुख्य द्वारको ताला खोलेर कार्यालयको विधिवत उद्घाटन गरेका थिए। कार्यालय उद्घाटनको खुसियालीमा इतर समूहले त्यहाँ उपस्थित नेता तथा कार्यकर्ताहरूलाई लड्डु समेत बाँडेर खुसी साटासाट गरेको थियो। निर्वाचन आयोग र सर्वोच्च अदालतबाट वैधानिकता र मान्यता प्राप्त गरेको विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वले पार्टी एकताका लागि कुनै प्रभावकारी पहल गर्न नसकेको गम्भीर निष्कर्ष निकाल्दै इतर समूह वैकल्पिक बाटो खोज्ने अवस्थामा आइपुगेको हो। उनीहरूले अहिले पनि पार्टी एकतालाई नै आफ्नो पहिलो प्राथमिकतामा राखेको दावी गरिरहेका छन्। तर निरन्तरका संवाद र प्रयासहरू असफल भएपछि कंग्रेसका लागि वैकल्पिक बाटो के हुन सक्छ भन्ने विषयमा खुल्ला रूपमै छलफल भइरहेको सार्वजनिक रूपमै स्वीकार गर्न थालिएको छ। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिमा प्रचार विभाग प्रमुखको जिम्मेवारी सम्हालिरहेका नेता मिन विश्वकर्माले पार्टी एकताको प्रयास सफल नभए अबको विकल्पबारे गम्भीर छलफल भइरहेको स्पष्ट पारेका छन्। मुलुकको वर्तमान राजनैतिक परिस्थिति र लोकतान्त्रिक शक्तिको आवश्यकतालाई मध्यनजर गर्दै जसरी पनि कंग्रेसलाई एकीकृत बनाएर 15औं महाधिवेशनतर्फ लैजानुपर्ने राष्ट्रिय आवश्यकता रहेको विश्वकर्माको भनाइ छ। तर आयोग र अदालतबाट मान्यता प्राप्त अधिकार प्राप्त नेताहरूबाट पार्टी एकताका लागि सार्थक र इमान्दार प्रयास हुन नसकेको आरोप इतर समूहले लगाइरहेको छ। एकतालाई सार्थक बनाउन, 15औं महाधिवेशन सफल बनाउन र उक्त महाधिवेशनलाई साँच्चीकै पार्टीको एकताको महाधिवेशन बनाउनका लागि नै बाध्य भएर यो सम्पर्क कार्यालय खोल्नु परेको विश्वकर्माको दावी छ। चुनदेवीमा खोलिएको उक्त कार्यालयमा सोमबार बसेको बैठकमा नेता पूर्णबहादुर खड्काले कंग्रेसको विशेष महाधिवेशन र नियमित महाधिवेशन बीचको विवाददेखि आजसम्म कसरी आइपुगियो भन्ने सन्दर्भमा विस्तृत जानकारी गराएका थिए। यो बीचमा भएका राजनैतिक घटनाक्रम, शीर्ष नेताहरू बीच भएका घनीभूत संवाद तथा पार्टी एकता जोगाउन गरिएका प्रयासबारे उनले ब्रिफिङ गरेका थिए। खड्काले पार्टी विभाजन हुन नदिन शीर्ष नेताहरूले निरन्तर प्रयास गरे तापनि झण्डै महिना दिन पुग्नै लाग्दा समेत कुनै ठोस परिणाम निस्कन नसकेको निष्कर्ष बैठकमा प्रस्तुत गरेका थिए। बैठकमा 14औं महाधिवेशनबाट निर्वाचित उपत्यकामा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी र जिल्ला सभापतिहरूलाई बोलाइएको थियो। यद्यपि कंग्रेसभित्र छुट्टै विचार समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइराला र उनी निकट नेताहरू भने बैठकमा उपस्थित थिएनन्। तर खड्काले बैठकको सुरुवातमा नै डाक्टर शेखर कोइराला र आफूहरू एकसाथ रहेको दावी गर्दै अहिले आफूसँग 111 जना रहेको र ती सबै 111 जनालाई केन्द्रीय कार्य समितिमा समायोजन गर्ने प्रस्ताव संस्थापन पक्षलाई राखिएको जानकारी दिएका थिए। नेता खड्काले संस्थापन पक्षले पार्टी एकताका लागि गरेको 7 बुँदे प्रस्तावको जवाफ आफूहरूले उपसभापति विश्वप्रकाश शर्मालाई दिइसकेको बैठकमा सुनाएका थिए। गल्फुटार स्थित आफ्नै निवासमा भेट्न आएका शर्माले जवाफ लिखित रूपमा दिन आग्रह गरे पनि आफूले जसरी हामीलाई वाट्सएपमा पठाउनु भएको थियो त्यसरी नै मोबाइलबाटै टाइप गर्नुहोस् भनेर मौखिक जवाफ दिएको र शर्माले त्यसै गरी टाइप गरेको उनले बताएका थिए। शर्माले टाइप गरिसकेपछि यही नै अन्तिम हो दाई भनेर सोधेको र आफूले हो भनेर सहमति जनाएको खड्काले खुलाएका छन्। त्यसपछि शर्माले सभापति गगन कुमार थापालाई सबै कुरा सुनाउने र इतर समूहका नेताहरूसँग छलफल गर्न आग्रह गर्ने बताएका थिए। बैठकमा खड्काले रोचक प्रसङ्ग कोट्याउँदै घरको गेटबाट बाहिरिने क्रममा उपसभापति शर्माले आफूलाई र डाक्टर शेखर कोइरालाले वरिष्ठ नेता बनाउने प्रस्ताव गरेको पनि जानकारी दिएका थिए। तर आफूले उक्त प्रस्तावलाई ठाडै अस्वीकार गरेको खड्काले बताएका छन्। इतर समूहले साउन 6 गते पर्ने जननायक बीपी कोइरालाको स्मृति दिवसमा काठमाडौँमा ऐतिहासिक रूपमा मनाउने निर्णय गरेको छ। चुनदेवी स्थित कार्यालयबाट अब दैनिक गतिविधि सञ्चालन हुने र मंगलबार दिउँसो 2 बजे पुनः बैठक बसेर थप रणनीतिक निर्णयहरू गरिने बताइएको थियो। मंगलबारको बैठकले 15औं महाधिवेशनको समानान्तर कार्यतालिका र महाधिवेशनमा सम्पर्क कार्यालयबाट हुने गतिविधिहरू कसरी अघि बढ्छन् भन्ने विषयमा निष्कर्ष निकाल्ने तयारी गरेको छ। वर्तमान अवस्थामा एकता महाधिवेशन हुने सम्भावना निकै कमजोर बन्दै गएको नेता मेन विश्वकर्माले बताएका छन्। सहमति नभए 15औं महाधिवेशन आफ्नै ढंगले गर्ने गरी इतर समूहले आफ्नो बलियो रणनीति तयार पारिरहेको छ। यता नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले भने इतर पक्षले अघि सारेका प्रस्ताव मध्ये मुख्य दुईवटा प्रस्तावलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने सन्देश दिएका छन्। 14औं महाधिवेशनबाट निर्वाचित 111 जना केन्द्रीय समिति सदस्यलाई अहिलेको समितिमा जस्ताको तस्तै समेट्ने र क्रियाशील सदस्यता अद्यावधिक तथा नवीकरण नगर्नेलाई पनि स्वीकार्ने भन्ने पूर्णबहादुर खड्काको प्रस्तावलाई थापाले विधान विपरीत भन्दै अस्वीकार गरेका हुन्। विदेश स्थित संगठन जनसम्पर्क समिति जापानको अधिवेशनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै सभापति थापाले यी दुई बाहेकका अरू सबै प्रस्तावमा छलफल गर्न आफू पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले असन्तुष्ट रहेर बाहिर बसेका साथीहरूलाई पटक पटक 15औं महाधिवेशन सफल बनाउन के के गर्नुपर्ने हो ती सबै गर्न आफू तयार रहेको बताएको पनि दावी गरेका छन्। सभापति थापाले महाधिवेशनको मिति तिथिमा छलफल गर्न, पार्टीको सदस्यता छानबिन समिति बनाउन, निर्वाचन समिति गठन गर्न र अनुशासन समितिबारे छलफल गर्न आफू तयार रहेको स्पष्ट पारेका छन्। कसैलाई अनुशासनको डण्डा प्रहार गरेर तलमाथि गर्ला कि भन्ने डर भए त्यसमा पनि सहमति खोज्न सकिने र महाधिवेशनको व्यवस्थापन समितिमा को को नेताहरू राख्ने भन्ने विषयमा पनि आफू लचक रहेको उनको भनाइ छ। तर विधानले नै नदिने दुईवटा कुरा आफूले चाहेर पनि गर्न नसक्ने उनको भनाइ छ। क्रियाशील सदस्यता नवीकरण नगरिकन पार्टी चलाउने कुरा विधानको खिलाफमा हुने, अव्यवहारिक र अराजनैतिक हुने भन्दै उनले यसलाई अनावश्यक इगोको विषय नबनाउन आग्रह गरेका छन्। त्यस्तै विशेष महाधिवेशनबाट केन्द्रीय समिति बनिसकेको अडान राख्दै थापाले यसभित्र मनोनयन गर्ने पार्टी सभापतिले पाएको अधिकार प्रयोग गरेर बढीभन्दा बढीलाई सहभागी गराउन आफू तयार रहेको पनि बताएका छन्। यसैबीच कंग्रेसको संस्थापन इतर समूह सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावेदन जाने तयारीमा जुटेको छ। कानुनी र राजनैतिक लडाईँलाई एकसाथ अघि बढाउने कठोर उद्देश्यका साथ इतर समूहले अदालतको बाटो तताउन लागेको हो। नेता मिन विश्वकर्माले सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ आइसकेपछि पुनरावेदनमा जाने विषयमा गम्भीर छलफल भइसकेको बताएका छन्। निर्वाचन आयोगले निवर्तमान संस्थापन पक्षमाथि बेइमानी गरेको र अदालतबाट पनि आफूहरूमाथि अन्याय भएको इतर समूहको निष्कर्ष छ।